यो फलानाले जिते पनि हुन्थ्यो, यो फलानाले यस्तो गर्दै नै हुन्थ्यो, शारीरिक कुरा क्या। तर परमेश्वरलाई विश्वास गरेपछि त्यो दिनबाट संसारको सबै कुराहरू हामी त्यागिसकेका छौँ। हालेलुया! बाटो, सत्य र जीवन येशू मसीहलाई हामी विश्वास गरेर पछ्याएका छौँ। आमेन। परिवर्तन गर्नुहुने, चङ्गाई, शान्ति, आनन्द गर्नुहुने को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर। हामीलाई चाहिँ प्रभुले एकदमै आशिषित व्यक्ति बनाउन चाहनु भएको छ। जब हामी संसारिक कुरा त्यागेपछि मात्रै हामी आशिषित कुरा हुने। संसारको पनि आदि, प्रभुको पनि आदि छ भने त्यो व्यक्तिले आशिषित व्यक्ति हुन सक्दैन प्रिय। हेर्नुहोस् है, जहाँ चमाउँदैको काम प्रभुले गर्दै हुनुहुन्छ त्यहाँ आउँछ सताव, नडराउनुहोस्, किनभने हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया! प्रभुको आत्मा चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। आमेन। हाम्रो अगाडि फोर्स, ब्याक फोर्स पवित्र आत्मा हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? आमेन। हेर्नुहोस् है, त्यस कारणले प्रिय हो, प्रभुसँग म चाहिँ आज भेट्ने छु। प्रभुले मलाई हप्ताभरि सुरक्षा दिनुभयो। अब फेरि नेक्स्ट टाइम अर्को विकमा प्रभुले मेरो लाइफमा के चाहनु भएको छ त्यो तिर्सना लिएर आउनुहोस् प्रिय। हालेलुया! प्रभुले साँच्चै नै तपाईँलाई आशिषित व्यक्ति बनाउनु। परमेश्वरलाई ताली, जोरदार ताली, ताली, क्ल्याप, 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 शिरबाट माथि हात उचालेर। जब हामी पुरानो कुराबाट रित्तिन्छौँ, हामी खाली हुन्छौँ, तब हामी नयाँ भएर जिउनेछ। हालेलुया! जस्तो सुकै गहना, लाखौँ लाखको डायमन्ड, हिरा मोती लाए पनि हामी झुत्रै नै थियो प्रभुलाई नपाउनुभन्दा अगाडि। शारीरिक कुराले पहिरेकोमा त्यो चाहिँ के हुँदैन, नयाँ हुन सक्दैन। जब हामी प्रभु येशू मसीहलाई विश्वास गरेर सिधैमा उद्धार दिने मालिकलाई हामी ग्रहण गर्छौँ भने त्यो दिनबाट हामी के हुन्छ त, कुनै गर्न चाहिँदैन, कुनै महँगो महँगो वस्त्र हामीलाई लाउनु पर्दैन। प्रभुले हामीलाई सबै कुरा सिँगारिसकेका हुन्छ पवित्र आत्माको ब्लेसद्वारा। हालेलुया! हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहुन्छ। तिमीहरू चाहिँ पवित्र आत्माले सिँगार। हालेलुया। अनि आज हामी त्यही आत्माले सिँगारेका छौँ, प्रभुले सिँगार दिनु भएको छ। आमेन। त्यस कारणले आज तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ। पहिलाको शारीरिक संसारको जीवन प्रभुलाई नपाउँदा भन्दा अहिले तपाईँको लाइफमा कस्तो टेस्ट छ याद गर्नुहोस्। अहिलेको टेस्ट तपाईँलाई थाहा छ कि तपाईँ गुलियोपनमा हुनुहुन्छ। आमेन। येशूले तपाईँको सबै फ्यामिलीलाई गुलियोपन बनाउनु भएको छ। हालेलुया। हाम्रो आत्मालाई पनि जीवित पार्न आउनुभयो, उहाँले चाहिँ हामीलाई प्रेम गर्न आउनुभयो। आमेन। आज हामी सबैजना त्यही प्रेमले के भयो, जाति भएको छ, निको भएको छ। हालेलुया। हाम्रो परमेश्वरलाई ताली बजाएर जोरदार धन्यवाद दिनेछौँ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि प्रिय, जब हामी नरितेसम्म हाम्रो जीवनमा पुरानो कुरा नगएसम्म नयाँ कुरा इन्ट्री हुन सक्दैन। इलेक्सनको कुरा सुने, पुरानो कुरा हो प्रिय, त्यो कुरा हामी फ्याँकिसकेका छौँ। अझै त्यो कुरा टिपेर ओहो म त यो फलाना यो भन्यो भने सिद्धियो, इनामै के छ? हालेलुया। हामीले स्वर्गको इनाम खोज्नुपर्छ प्रिय, संसारको यो त्यो होइन। हाम्रो केवल यति मात्रै हो कि हामी प्रार्थना गरिदिनुपर्छ उहाँहरूको लागि। म आशा गर्छु हाम्रो जीवन पुरानो कुराले थिचेर पुरानो कुराहरू ओगटेको छ भने त्यो कुराहरूबाट तपाईँ इन्कार गरेर नयाँ हुनुभएको छ, अझै आउनुहोला नयाँ भएर।